जब म भुटानको गाउँतिर लागेँ नि, मलाई यो भिडियो बनाउन मन लाग्यो। गाउँतिर प्राय यस्तो डिजाइनका घरहरू हुँदा रहेछन् र सबै एकै खालका घर हुँदा रहेछन्। र यो घर बनाउन कति पैसा लाग्दो रहेछ, कस्तो डिजाइन रहेछ र यो घरसँगै उहाँहरूले व्यवसाय पनि गर्नुभएको रहेछ कुखुरा पालन। र कुखुरा पालन व्यवसायमा के कति नाफा रहेछ, कतिको गाह्रो रहेछ भुटानमा, आज यसै सेरोफेरोमा यो भिडियो हुनेछ। भिडियो सबैसम्म पुर्याइदिनु होला है र लाइक गर्न नछुटाउनु होला। कमेन्टमा भन्न मन लागेको कुराहरू कमेन्ट गर्दै जानु होला। भिडियो अझै धेरै आउन बाँकी छन्। युट्युबमा गएर भाग्य नेउपाने सर्च गरेर हेर्न नछुटाउनु होला। मेरो फेसबुक आइडीलाई पनि फलो गर्नुहोला। एउटा यस्तो घर देखाउँदैछु जुन घर भुटानको एउटा परिचय पनि हो। विश्व सामु यो घरको, यो डिजाइनको एउटा छुट्टै पहिचान छ। विशेष गरी भुटानका सहरी क्षेत्रदेखि ग्रामीण क्षेत्रमा यस्ता घरहरू धेरै नै प्रख्यात छन्। आज म यो कहिले बनाउनु भएको रहेछ, यो घरको विशेषता के रहेछ, मेरो क्यामेरा छेउमा लिएर म उहाँलाई सोध्छु। सुरुमा चाहिँ म बुवालाई एकचोटि भन्नु पऱ्यो। बुवा नमस्कार, सन्चै हुनुहुन्छ? यो चाहिँ हेर्नु त, यस्तो दामी डिजाइनमा यहाँको घर छ। यो यहाँको झ्यालहरू म छेउबाट सबै काठ प्रयोग गरिएका छन्। यहाँनिर काठको पनि छुट्टै बाहिरबाट डिजाइन दिइएको छ र यही कारणले पनि यहाँ आउने, घुम्न आउने मान्छेहरूको मन जित्छ भुटान। यस्ता घर छन्, बाटोघाटो सफा छन्। यो त गाउँमा बनेको घर हो। यो हेर्नु त यस्तो राम्रो छ। यो घर कति साल पहिले बनाउनु भयो, यसको कति पर्दो रहेछ यहाँ दाम घर बनाउनको लागि, र के के प्रक्रिया चाहिँ पुरा गर्दा मात्रै भुटानमा यस्तो खालको घर बन्छ त, म यो भिडियोमा यो समावेश गर्नेछु। कुनै पनि पर्यटक, अलिकति म अगाडि हिँड्दै जान्छु, कुनै पनि पर्यटक कुनै देश घुम्न आउँदा त्यहाँको यस्तै यस्तै चिजहरूले मन लोभ्याउँछ। त्यस्तै भुटानमा पनि म घुमिराख्दा, म अहिले गाउँ घुमिरहेको छु। यो अहिले ठक्कसँगले सबै घर गाडी भए पनि उहाँहरूले आफ्नो डिजाइन चाहिँ छोड्नु भएको छैन। यतापट्टि उहाँहरूको यो घर छ। सबै चिज भए पनि भुटान आधुनिक भए पनि घरको पुरानो पहिलेको परिकार चाहिँ चेन्ज भएको छैन। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ आइतराज सुब्बा ल।
आइतराज सुब्बा है। मेरो क्यामेरा छेउमा ल्याएर उहाँलाई फोकस।
हजुर।
हजुरको घर यो है?
हजुर।
यो ठाउँ सबै यहाँ चाहिँ वरिपरि राई, लिम्बू, छेत्री, बाहुन सबै मिलेर बस्नुभएको रहेछ है?
हजुर हजुर, सो अनि ङालोङहरू भन्छ ल।
हजुर।
अनि उनीहरू बस्नु भएको छ, अनि सबै मिलेर बसेको छौँ।
हजुर। है। अनि कति वर्ष अगाडि बनाउनु भएको घर हो यो चाहिँ?
यो चाहिँ हामीले 2007मा बनाउनु भएको ल।
2007 है।
हजुर, 2007मा।
यो घर बनाउँदाखेरि यहाँ प्रयोग गरिएका डिजाइनहरू चाहिँ सरकारले यस्तो खालको घर बनाउनु भन्नुहुन्छ कि कस्तो के नियम छ यहाँ चाहिँ यस्तो घर?
हाम्रो चाहिँ यहाँको अब सरकारको रुल मुताबिक अनुसार चाहिँ हाम्रो चाहिँ अब एउटा डिजाइन छ ल।
हजुर।
अनि भुटानको डिजाइन अनि भुटनिस स्टाइलकै हामीले डिजाइनमा चाहिँ बनाउनु पर्छ जुनै घर हामीले अब बनाउँदाखेरि ल।
यहाँको डिजाइनमै बनाउनु पर्यो है।
हजुर, यहाँको डिजाइनमै बनाउनु पर्छ ल।
यदि यो डिजाइनमा बनेन भने घर पास भएन है?
पास भएन होला उताबाट, हजुर, एप्रुभ हुँदैन। अनि हामीले उहाँ यो बनाउनुभन्दा पहिला हामीले पास निकाल्नु पऱ्यो घर बनाउनेको।
हजुर।
अनि त्यो बनाउँदाखेरि चाहिँ उहाँहरूले डिजाइन दिनुहुन्छ, अनि डिजाइन अनुसारको चाहिँ अन्त यस्तै हाम्रो चाहिँ भुटनिस स्टाइलकै बनाउनु पर्छ।
हजुर। है, एकदम राम्रो। यो पछि घर बनाइसकेपछि यो कलर गर्ने हो, बाहिरबाट बुट्टा भर्ने हो?
हजुर हजुर, यो पहिला चाहिँ अब हाम्रो चाहिँ अहिले यो खासै घर बनाएको चाहिँ माटो र ढुङ्गाको हो। अनि त्यहाँदेखि हजुर माटो र ढुङ्गाको, त्यहाँदेखि पछाडि चाहिँ हामीले यो सिमेन्टको प्लास्टर गरेर अनि प्लास्टर गरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ यो हामीले पेन्टिङ गरेको ल।
यो ठाउँमा सुरुमा यो माटो र ढुङ्गा छ यो भित्र चाहिँ है?
हजुर हजुर, सुरुमा चाहिँ माटो र ढुङ्गा छ, त्यो पछाडि चाहिँ त्यहाँबाट प्लास्टर यो सिमेन्ट र यिनीहरूले गरेको ल।
ए, लास्ट स्टेज चाहिँ सिमेन्टबाट प्लास्टर है।
हजुर हजुर हजुर।
ल आउनु त यहाँ। अनि भन्न मिल्छ जस्तै यो घर बनाउन भुटानमा चाहिँ यत्तिको घर, यो कति कोठे घर हो?
यो कोठा भन्दा पनि खासै यो माथिल्लो एटिकमा चाहिँ हाम्रो कति 6 रुम जस्तो निकालेको छ, 6 रुम।
हजुर।
अनि त्यहाँबाट यहाँ तल्लो फ्लोरमा चाहिँ लास्ट फ्लोरमा यो सिकुवासँग एक रुम, दुई रुम, तिन रुम मात्रै छ होला।
3 9वटा कोठा छ है।
हजुर, 9वटा कोठा होला।
ए, यो घर चाहिँ मिस्त्रीले, इन्जिनियरले कि यहीँ गाउँको मिस्त्रीले बनाउनुहुन्छ कि के हो?
हजुर, यहाँ चाहिँ यहीँ गाउँकै मिस्त्रीले। हजुर हजुर, गाउँकै मिस्त्रीले।
गाउँकै मिस्त्रीले है? ए
उता अब हाम्रो चाहिँ जङखाक भन्छ, अब नेपाली एउटा चाहिँ क्षेत्र के भन्दो रहेछ क्षेत्र जङखाकलाई त के हजुर गाउँ वडा गाउँपालिकाले चाहिँ अब उहाँले मेपहरू दिनुहुन्छ।
जोङखाकलाई त्यही वडा गाउँपालिका हो। हजुर,
अनि त्यही अनुसारको हेरेर हाम्रो यतै लोकल मिस्त्रीले बनाउनु भएको।
बनाउनु भएको है। भन्न मिल्छ यो बनाउन कति अहिलेको स्थितिमा चाहिँ कति जति
अहिलेको स्थितिमा चाहिँ भन्दाखेरि अब 30देखि लिएर अब 40 लाख जति चाहिँ अब जान्छ यतिको घर बनाउँदा।
यो घर कम्प्लिट गर्न 40 लाख है, भनेपछि करिब नेपाली 70 लाख जति है
हजुर हजुर, 40 लाख जस्तो चाहिँ हुन्छ। हजुर हजुर, हाम्रो अब यहाँ भुटानको हो भने चाहिँ 35देखि लिएर 40 लाख चाहिँ जान्छ यतिको घर बनाउँदा।
यो घर बनाउन है।
हजुर, अब अहिलेको
भनेपछि त त्यहाँभन्दा अलिक सस्तो पो हो क्या हो यहाँ है
हजुर त्यति चाहिँ जान्छ, अब कम्तीको पनि त्यति जान्छ।
है।
हजुर,
ल उयो चाहिँ हजुरहरूको के हो त्यो चाहिँ?
यो चाहिँ हाम्रो किचन छ यसमा। अन्त त्यहाँदेखि अलिकति उतापट्टि स्टोर छ हाम्रो, फिटहरू पनि हामी डिस्ट्रिब्युट गर्छौँ यो फार्मिङको लागि।
हजुर, ए हजुर हजुर।
अनि त्यहाँदेखि फिटको स्टोरहरू छ। त्यहाँदेखि उतापट्टि यहाँ फार्ममै हाम्रो यो पोल्ट्री फार्म पनि छ ल।
ए यो कुखुराको हो?
हजुर हजुर, कुखुराको हजुर, अन्डाको हजुर पोल्ट्री फार्म छ।
ए अन्डाको। यो के कुखुरा भन्छ यसलाई तपाईँहरूले?
यो लेयर हजुर, लेयर हजुर, हामीहरूले नै पालेको।
लेयर है। ए त्यो चाहिँ तपाईँहरूले नै गर्नुभएको?
अहिले यहाँ अहिले 5000 छ होला, 5000 मिल्छ हजुर।
ए कति हजार कुखुरा पाल्नुभएको छ? 5। हेर्न मिल्छ? म एकचोटि कुखुरा व्यवसाय मैले एकचोटि जर्मनमा गएर पनि देखाएको थिएँ, सेम यही खालको कुखुरा उहाँहरूको यहाँनिर छ। ए यहाँदेखि कताबाट हो?
यताबाट छ, यता
ल एकचोटि 0.5मा लाउनुहोस् त। 0.5। ल ए यो चाहिँ तपाईँहरूले अन्डा प्याक गर्नको लागि।
हजुर हजुर, अन्डा प्याकिङको हामी यहाँ डिस्ट्रिब्युटर पनि हो, हामी सप्लाई पनि गर्छौँ यहाँबाट अलिकति आफ्नै फार्ममा, र प्रायः अरू हामी ग्रोसरी लेभलदेखि यो सबै हामी यहाँ छ स्टोरहरू।
हजुर हजुर। ए उहाँहरूको सबै यहीँनिर स्टोर, चाहिने चिज सबै छ है।
हजुर हजुर, छ हजुर। अब जति हाम्रो फार्मिङमा चाहिने चिजहरू हामी सप्लाई गर्छौँ, हाम्रै फार्ममा पनि युज गर्छौँ अनि अरूलाई पनि डिस्ट्रिब्युट गर्छौँ।
हजुर। ए यहाँ चाहिँ उहाँहरूले कुखुरा पाल्नु भएको रहेछ। 5000 कुखुरा भनेको त धेरै पो हो त हौ, होइन त?
हजुर हजुर
ए लेयर कुखुरा।
हजुर हजुर, लेयर यसको चाहिँ ब्रिड चाहिँ यो चाहिँ अहिले हामीलाई हाइल्यान्ड ब्राउन लगाएको छौँ। यो दुई खालको ब्रिड हुन्छ होला यो यसमा।
हजुर। कति वर्ष भयो हजुरले यसरी यो गर्न थाल्नुभएको?
यो हामीहरूले फार्म व्यवसाय गरेको चाहिँ 2006देखि हो, 2006देखि हामीहरूले थालेको।
ए 15 वर्ष भइसक्यो।
हजुर, लगभग त्यति भइसक्यो।
जस्तै यहाँनिर यता पनि पाल्नु भएको छ?
हजुर हजुर, छ होला, यता यता मुनि मुनि सबै छ, यहाँदेखि मुनि तलसम्म जान्छ।
ए दह्रो पो रहेछ त उहाँहरूको त है।
हजुर हजुर,
यहाँहरूलाई म देखाउँछु, यो चाहिँ भुटानको कुखुरा। एकछिन छोडिदिनु त। सरसँगले उहाँहरूले यहाँ कुखुरा पाल्नु भएको रहेछ र व्यवसायमा यहाँनिर एकदम यो निस्किँदैन खोल्दा?
निस्किन्छ होला।
ए ल होइन, ठिक छ ठिक छ। यस्तो मजाले टक्क कुखुरा ल हुन्छ ल पाल्नुभएको रहेछ एकदमै। यहाँको अन्डा चाहिँ कसरी क्रेटमा छ अहिले यहाँ चाहिँ?
हामी चाहिँ अहिले कोही बेला यो अन्डाको रेट चाहिँ अब तलमाथि नै भइरहन्छ र अहिलेको हालमा चाहिँ भन्नुपर्दा यहीँ नै हामी फार्ममै 450 गरेर बेच्दैछौँ।
हजुर क्रेटको?
हजुर, यो ट्रेको ल, ट्रेको अनि कार्टनमा हो भने चाहिँ अब 2700देखि लिएर 800सम्म पाउँदैछ फार्ममै।
अँ ट्रेको। ल हामी बिस्तारो अगाडि जाउँ ल, हुन्छ।
तर हाम्रो चाहिँ हजुर हुन्छ ल।
मलाई एउटा कुरा भन्नु ल, नेपालमा चाहिँ कुखुरा पाल्ने मान्छे सधैँ दुःखमा हुन्छन् क्या। कस्तो भने नि तपाईँलाई थाहा छ कि थाहा छैन, नेपालमा चाहिँ धेरै घाटा लागेको कुरा
ए हजुर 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 हजुर, म हेरिरहन्छु ल, किनभने म उता तपाईँको पनि म युट्युब फ्यानै हो। हजुर हजुर, म हेरिरहन्छु ल, तपाईँको हेरिरहन्छु।
हेर्नुहुन्थ्यो भिडियो? ल एकदम। अनि नेपालमा त्यस्तो सुन्छौँ, भुटानमा चाहिँ त्यस्तो कतिको छ घाटा लाग्ने?
त्यस्तो घाटा लाग्ने भन्ने अब पहिला त त्यति साह्रो थिएन। यो हाम्रो अलिकति अहिलेभन्दा 2 साल अगाडि चाहिँ अलिकति त्यो कोभिड-19को टाइममा चाहिँ अनि अलिकति त्यो फिटको क्वालिटी अलिकति त्यो फिट कम्पनीले अलिकति तलमाथि त्यो फक्सल भएर चाहिँ अलिकति त्यो टाइममा चाहिँ अलिकति घाटा लागेको थियो र त्योभन्दा पहिला र अहिलेसम्म चाहिँ त्यति साह्रो छैन।
हजुर। भनेपछि व्यवसायको लागि भुटान त्यति नोक्सान छैन।
हजुर, त्यति साह्रै त नोक्सान छैन।
हजुरहरू यो कुखुरा पालेर यो व्यवसाय गरेर खुसी हुनुहुन्छ।
हजुर, खुसी नै छ।
नेपाल चाहिँ जानुभएको छ कि छैन?
नेपाल चाहिँ अब भागेर अहिलेसम्म गइएको छैन, अब यसो जाने चाहिँ रहर छ र एक दिन पुगिन्छ होला भन्ने आश छ।
है है, कुन ठाउँ जान मन छ नेपालको चाहिँ?
नेपालमा चाहिँ अब जस्तै भयो अब होइन, उता नेपालको सिटी काठमाडौँ, काठमाडौँ अनि पोखरा र उता मुस्ताङतिर त्यस्तै घुम्ने चाहिँ धेरै आशा छ।
हजुर है, हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो?
हेर्छु ल, तपाईँको फलो गरिरहन्छु ल, किनभने अहिलेभन्दा 2-3 दिन अगाडि पनि तपाईँ उतै हुनुहुन्थ्यो नि ल।
नेपालै थिएँ।
हजुर, नेपाललाई त्यो के एकजना त्यो तामाङ के पो भन्नुहुन्थ्यो, उसको पो तपाईँले यो भिडियो बनाउँदै गरेको मैले हेरेको थिएँ।
हो के पो ज्ञाने चोकका ज्ञानबहादुर तामाङ, उहाँको घर बनाउने काम भइरहेको छ।
ज्ञाने चोक, ज्ञाने चोक, हजुर, ज्ञानबहादुर तामाङ। हजुर हजुर हजुर।
कुनै बेलाका धनी ज्ञानबहादुर अहिले चाहिँ त्यस्तो ठाउँमा बस्ने होइन।
ए हजुर हजुर हजुर, धेरै।
र एकदम खुसी लाग्यो है। भुटानको राम्रो कुरा के लाग्छ तपाईँलाई?
भुटानको अब राम्रो कुरा चाहिँ अब के छ भने अब सुख शान्ति छ यहाँ।
हजुर
अब त्यस्तै अब झै झगडा त्यस्तो हुँदैन, किनभने जस्तै अब पिसफुल अब त्यस्तै होइन, अब अझ शान्ति अब टाउनतिर हजुर खुसी नै छ होला अहिलेसम्म चाहिँ, किनभने अब अरू ठाउँकै हामी अब किनभने अब नपुगे पनि अब युट्युबमा हेर्दा होइन, अब अहिले त फेसबुकतिर पनि दिइहाल्छ, अब त्यो हेर्दा चाहिँ अब हाम्रो देश अलिकति धेरै नै शान्ति देश जस्तो लाग्छ होला, महसुस हुन्छ।
हजुर, शान्ति। तपाईँहरू यहाँ बसेर खुसी हुनुहुन्छ? हजुर, लाग्छ है। है, ल गाउँमै राम्रो घर बनाएर बस्नुभएको रहेछ होइन।
हजुर हजुर
यहाँको मान्छेहरू चाहिँ अलिअलि पैसा कमाएपछि चाहिँ सहर चढ्छन् नि त, अहिले चाहिँ तपाईँहरू चाहिँ गाउँमै हुनुहुँदो रहेछ त।
हजुर हजुर हजुर। पहिला चाहिँ अब सहरमै थियौँ र अहिले अब अलिकति यस्तै फार्मिङहरू लगाएर अनि व्यवसाय गर्दै जाँदाखेरि चाहिँ अब गाउँतिरै बसेर नै अब ठिकै पनि भएर।
तपाईँ हाम्रै उमेरको युवा हुनुहुन्छ है।
हजुर।
यो बेलामा यो कुखुरा पाल्ने, गाउँमै बस्ने भन्दा पनि विदेश जाउँ, यस्तो गरौँ त्यस्तो गरौँ चाहिँ आएन सोच?
त्यस्तो त्यति साह्रो आएन होला, किनभने अब आफ्नै देशमा होइन, आफ्नै देशमा अब धेर थोर भए पनि एक दुई रुपियाँ पनि आफ्नै देशमा हुन्छ र त्यही अब उता गएर कमाएको भन्दा नि यतै बसेर अब कमाएको चाहिँ ठिकै हुन्छ कि भन्ने त्यही सोचले नै हामी चाहिँ अब गाउँतिरै, हजुर गाउँतिरै यतै अब भुटान छोडिएन, यतै बसियो
हजुर, यहीँ हुनुहुन्छ है। विदेश जाउँ त्यस्तो भएन होइन।
भएन।
ल कतिजना स्टाफ हुनुहुन्छ?
अहिले यहाँ हाम्रोमा चाहिँ यहाँ अहिले हालै यहाँ फार्ममा चाहिँ दुईजना छ, दुईजना हजुर।
दुईजना है।
अनि यहाँ भन्दा नि हाम्रो अझै उता पनि चिराङते भन्ने ठाउँमा पनि छ, कुखुरा लेयरको पनि छ र ब्रोइलरको अनि सुँगुरको पनि छ।
यस्तै कुखुराकै छ?
अनि सुँगुर पनि यहाँ 9वटा जस्तो छ, यहाँ मुनितिर छ।
ए तपाईँहरूले त कृषिलाई यति माया गर्नुभएको रहेछ होइन।
हजुर
जुन कृषि, यो पशुपालन, कुखुरा पालन एकदम राम्रो, एकदम खुसी लाग्यो।
हजुर।
अब नेपाल घुम्न आउनु होला है।
ए हजुर हुन्छ।
नेपालको के कुरा राम्रो लाग्छ तपाईँलाई?
नेपालको अब जस्तै अब सबै नै राम्रै लाग्छ अब, किनभने म पनि अब घुम्नु त गएको छैन र पनि नघुमे पनि अब युट्युबतिर र यताउता अब हेर्दाखेरि अब सबै अब जस्तै भनौँ अब उताको सहर होइन, अनि उताको अब सबै अब के भन्नु हजुर, सबै नै राम्रो लाग्छ।
हजुर हजुर हजुर, राम्रै लाग्छ। ल एकदम खुसी लाग्यो। यो घरको डिजाइन आज मैले आजको भिडियोमा चाहिँ दुईवटा कुरा देखाएको छु।
हजुर
एउटा भुटानमा कुखुरा पाल्नुहुन्छ उहाँहरू, जुन लेयर कुखुरा जो पछाडि अन्डाको यो देखिसक्नु भएको छ, उहाँहरूको व्यवसाय भुटानमा गाउँमा बसेर एकजना युवाहरूले जो उमेरमा उहाँहरूले यो कृषि यस्तो चिजमा लाग्नु भनेको राम्रो कुरा हो नि त होइन।
हजुर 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 हजुर
अनि दोस्रो चाहिँ यहाँको घरको डिजाइन आजको भिडियोमा प्रस्तुत गरेँ। केही भन्नु छ भने लेख्दै जानु होला, साथीभाइसम्म पनि पुर्याइदिनु होला। भाग्य न्यौपाने चाहिँ भुटान पुगेर यस्तो यस्तो भिडियो लिएर आएको रहेछ, तपाईँसम्म आइपुग्यो भने तपाईँको साथीभाइसम्म पनि तपाईँले सेयर गर्दाखेरि यो भिडियो पुग्छ। र अन्य धेरै भिडियो चाहिँ भुटानका हामी लिएर आउनेछौँ। कस्तो छ त भुटान? खुसीको कुरा चाहिँ भुटानमा आउँदा हामीले नेपालबाट जस्तो बोल्दै आयो त्यस्तै बोल्दै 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 भुटानसम्म आइन्छ। यहाँनिर उहाँहरूले पनि मजाले हामीले बोलेको बुझ्नुहुन्छ, उहाँहरूले पनि रिप्लाई मजाले दिनुहुन्छ, एकदम राम्रो लाग्यो। ल एकदम thank you so मच है।
हजुर हजुर हजुरलाई पनि धन्यवाद र यहाँसम्म अब भुटानमा आइदिनु भयो, यसरी हाम्रो अब गाउँतिर सहर पनि घुमेर आइदिनु भएकोमा धेरै धन्यवाद छ होला।
ल नेपालबाट आउने मान्छेहरू चाहिँ यहाँ कतिको घुम्न आउँछन्?
हजुर। यता चाहिँ अहिले खोइ त्यति साह्रो थाहा पाइएको छैन होला, अहिलेसम्म त्यति आएको पनि छैन र उताबाट अब त्यति साह्रै खोइ एलाउड पनि छ कि छैन कि त्यति साह्रो त्यो थाहा भएन, त्यसले गर्दा
हजुर, यसो एलाउड चाहिँ छ होला, यस्तो चाहिँ महँगो रहेछ क्या होइन।
कि त्यो हजुर त्यो महँगो भएर कि त्यो बुझेन होला अहिलेसम्म चाहिँ।
भिजा लाएर आउँदाखेरि चाहिँ मिल्छ।
ए हजुर हजुर।
अनि पैसाको अनुसारको सुरक्षा पनि छ फेरि, काहीँ चोरिएला, काहीँ लुटेला, काहीँ ठगिएला, कसैले गाली गर्ला, केही छैन।
ए हजुर हजुर हजुर। त्यस्तो चाहिँ केही छैन हजुर, छैन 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 हजुर।
आनन्दले आफ्नै घर घुमे तरिकाले घुम्न पाइन्छ होइन।
आनन्द हजुर, आफ्नै घर गाउँ घुमेको जस्तै आनन्द हुन्छ होला।
त्यो चिज चाहिँ मैले भुटानमा पाएँ। बाँकी भुटान त हेर्न बाँकी नै छ, हेर्दै गर्नुहोला हाम्रो भिडियोहरू। आजको लागि एकदम thank you so much.